नमस्ते नमस्कार सम्पूर्ण साथीहरूमा मिसन सिभी लोकसेवा युट्युब च्यानल देख्नुभएको सम्पूर्ण साथीहरूलाई च्यानलमा स्वागत छ तपाईहरुलाई धेरै धेरै है। आज चाहिँ हामी के को टपिक लिएर आएछु। आज चाहिँ हाम्रो टपिक हुनेछ हैन प्रदेश लोकसेवा जुन औद्योगिक क्षेत्रतर्फ सोधेको हैन प्राविधिक सिभिलको तह के दोस्रो तह सहायक प्राविधिक तर्फ हैन के हुन्छ खा.पा.स.टे सेनेटरीतर्फ हैन, त्यसको हामी आज चर्चा परिचर्चा गर्नेछु। किनकि साथीहरूले कमेन्ट गर्नुभएको थियो, तर त्यो के हुन्छ 2080-81 को भन्नुभएको थियो हैन। म 2080-81 को त सेटहरू खोजे तै पनि भेटाएन हैन। त्यो भएर म तपाईहरुलाई 79 सालमा जुन भएको औद्योगिक क्षेत्र व्यवस्था लिमिटेडको सेनेटरी तह दोस्रो तहको हैन मोडल लिएर आएछु। यता हेर्नु त लोकसेवा आयोग है, लोकसेवा आयोग के सङ्घीय लोकसेवा आयोग हैन। त्यसपछि के औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड प्राविधिक सिभिल तर्फ सेनेटरीको हैन, सेनेटरीको तह कुन दोस्रो तह हैन, सहायक जसलाई भन्छ सहायक पदको लागि। त्यसपछि परीक्षा मिति कहिले छ यसको 2079 9 महिना 3 गते अर्थात् पुस 3 गतेको जुन औद्योगिक क्षेत्रमा सेनेटरी तर्फ सोधेको क्वेसनहरू आज हामी डिस्कसन गर्नेछौँ है। कृपया सुरुदेखि अन्तसम्म भिडियो धैर्यतापूर्वक देख्नुहोला साथीहरू है। यता हामी अब क्वेसनतर्फ जाउँ। यो कुराहरू हाम्रो सरी यो के हुन्छ हाम्रो प्रदेशतर्फ हैन। यता एकछिन यो मेटाउ है साथीहरू। त्यसपछि यो प्रदेशको जुन संस्थान वा प्रदेश होस् त्यसको नियमहरू हुन्छ के कसो हुन्छ। त्यसपछि कि त अनिवार्य लेख्नुपर्छ, किन लेखिकन साथीहरूको उत्तर पुस्तिका रद्द हुन जान्छ है। त्यसपछि क्वेसन नम्बर 1 मा पढ्न जाऊ है। के छ क्वेसन नम्बर 1 मा छ, ढलान गरेको कति समयमा सिमेन्ट कन्क्रिटको शक्ति 67% हुन्छ। अब ढलान गरिसकेपछि त्यो सिमेन्ट कन्क्रिटको शक्ति 67% कति दिनसम्ममा पुग्छ है? ए 3 दिन, बी 7 दिन, सी 28 दिन, डी 3 महिना हैन। कति दिनसम्म 67%? बी 7 दिन, एक हप्तामा कति 67% सम्म शक्ति प्रदान गर्ने गर्दछ है। त्यसपछि क्वेसन नम्बर 2 मा सिमेन्ट पनिङ कुन रेसियोमा गरिन्छ? सिमेन्ट पनिङ यो सबै साथीलाई थाहा भएको कुरा होला, 1:1 हैन, एमा 1:1 मा सिमेन्ट पनिङ रेसियो गरिन्छ है। त्यसपछि क्वेसन नम्बर 3 मा छ, पोलिथिन पाइप जोड्नलाई हिटिङ प्लेटको ताप बढीमा कति डिग्री सेन्टिग्रेड हुनुपर्छ? अब पोलिथिन पाइपलाई जोड्न हैन हिटिङ प्लेटको जुन तापको टेम्परेचर हुन्छ त्यो बढीमा कतिसम्म हुनुपर्दछ? 220 डिग्रीसम्म हैन, सी हुन जान्छ 220 डिग्रीसम्म। त्यसपछि क्वेसन नम्बर 4 मा के छ, कुन पाइपमा पानी बग्दा घर्षणबाट हुने नोक्सानी फ्रिक्सन लस हैन सबभन्दा कम हुन्छ? A GI pipe, B HDP pipe, C CI pipe, D PVC pipe हैन। त कुन पाइपबाट? एचडिबी पाइपबाट हैन। के हुन्छ पानी बग्दा घर्षणबाट हुने नोक्सानी सबभन्दा कम हुने भनेको एचडिबी पाइप हैन, बी हुन जान्छ एचडिबी पाइप। त्यसपछि क्वेसन नम्बर 5 मा ठुलो पोलिथिन पाइपबाट आधा इन्च लाइन फुटाउन प्रयोग गरिने फिटिङ कुन हो? A saddle, B cross, C end cap, D brass union. त के हुन्छ? ए सेडेल हुन जान्छ है, ए सेडेल हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 6 मा एचडिबी पाइपको प्रेसर थाम्ने क्षमता जीआई पाइपको भन्दा के हुन्छ? कम हुन्छ हैन, सी कम हुन्छ। एचडिबी पाइपको के हुन्छ? जीआई पाइपको प्रेसर क्षमता धान्नुभन्दा कम हुन्छ एचडिबी पाइपको हैन। त्यसपछि क्वेसन नम्बर 7 मा के छ, डिप ट्युबवेलको पानीमा सामान्यतः कुन प्रदूषण हुन सक्छ? ए जैविक प्रदूषण, बी रासायनिक प्रदूषण, सी ब्याक्टेरिया, डी प्रोटोजोआ। त के हुन जान्छ? बी हैन, रासायनिक प्रदूषण। त्यसपछि क्वेसन नम्बर 8 मा जुन इनारबाट पानी नतानी आफै बाहिर आउँछ त्यस्तो इनारलाई के भनिन्छ? अब यस्तो इनार जुन इनारबाट हामी पानी तान्दैन आफै पानी बाहिर आउँछ त्यो इनारलाई के भन्छ? A artesian well, B dug well, C down well, D none of the above. त्यो के हुन जान्छ हाम्रो? ए आर्टिसियन वेल हैन, ए आर्टिसियन वेल। त्यसपछि क्वेसन नम्बर हैन 9मा, क्वेसन नम्बर 9मा के हुन्छ? पम्पको तल्लो भागलाई के भनिन्छ? त पम्पको तल्लो भागलाई ब्यारेल हैन, पम्पको तल्लो भागलाई ब्यारेल भनिन्छ। त्यसपछि क्वेसन नम्बर 10मा चुन ढुङ्गाबाट निस्किएको गिटी डडट ए प्रयोग गर्नु राम्रो हुन्छ, बी राम्ररी भिजाएर मात्र प्रयोग गर्न सकिन्छ, सी प्रयोग गर्नु हुँदैन, डी सफा र बलियो हुन्छ। त चुन ढुङ्गाबाट निस्केको गिटी प्रयोग गर्नु हुँदैन, सी है। त्यसपछि क्वेसन नम्बर 11मा पानीमा भएको जैविक प्रदूषण हटाउन प्रयोग गर्ने शुद्धिकरण विधि कुन हो? A sedimentation, B coagulation, C chlorination, D decantation. त के हुन जान्छ हाम्रो पानीको जैविक प्रदूषण हटाउन हैन प्रयोग गर्ने शुद्धिकरण विधि क्लोरिनेसन, सी क्लोरिनेसन हुन जान्छ हैन। त्यसपछि क्वेसन नम्बर हैन 12मा पानीको धमिलोपन टर्बिडिटी जसलाई भन्छ इङ्ग्लिसमा कुन एकाइमा नापिन्छ? त एनटियुमा है, नेफ्लो टर्बिडिटी युनिट है, एनटियुमा। त्यसपछि क्वेसन नम्बर 13मा छ सरुवा रोगबाट बच्न के गर्नुपर्छ? ए व्यक्तिगत सरसफाइ ध्यान दिनुपर्छ, यो पनि ठिक हो हैन। त्यसपछि पौष्टिक खाना खाने, यो पनि ठिक हो। त्यसपछि सुरक्षित पानी पिउनु, यो ठिक हो। यसको 13को डी हुन जान्छ माथिको सबै। त्यसपछि क्वेसन नम्बर 14मा स्वेज ट्रिटमेन्टको लागि कमनली युज हुने कङ्गुलेट कुन हो? A alum, B lime, C ferric chloride, D ferric sulphate. त सी हुन जान्छ फेरिक क्लोराइड है, सी फेरिक क्लोराइड। त्यसपछि क्वेसन नम्बर 15मा सेनेटरी स्वेज र स्टर्म वाटरको लागि एउटै पाइप लाइन प्रयोग हुने स्वेज सिस्टमलाई डट के भनिन्छ? A separate system, B combined system, combined system भन्छ है, बी हुन जान्छ। के को लागि? त सेनेटरी स्वेज र स्टर्म वाटरको लागि हैन, सेनेटरी स्वेज र स्टर्म वाटरको लागि के हुन्छ एउटै पाइप लाइनमा युज गर्ने स्वेज सिस्टमलाई हैन कम्बाइन्ड सिस्टम भन्छ। त्यसपछि क्वेसन नम्बर 16मा खानेपानी प्रणालीमा सेडिमेन्टेसन ट्याङ्कको कार्य के हो? ए जैविक प्रदूषण हटाउने, बी रासायनिक प्रदूषण हटाउने, सी अनसेटेलेबल सोलिड हटाउने, डी सेटेलेबल सोलिड हटाउने। त के हुन खानेपानी प्रणालीमा सेडिमेन्टेसन ट्याङ्कको काम के हो? सेटलेबल सोलिड हटाउने है। त्यसपछि क्वेसन नम्बर 17मा खानेपानी प्रदूषण शुद्धिकरण, खानेपानी शुद्धिकरण गर्ने घरेलु विधिमध्ये सबभन्दा भरपर्दो विधि कुन हो? ए उमाल्ने है, उमाल्ने। के हो? खानेपानी शुद्धिकरण गर्ने घरेलु विधिमध्ये सबभन्दा भरपर्दो विधि चाहिँ उमाल्ने हो है। त्यसपछि क्वेसन नम्बर 18मा शुद्ध पानी आउने मूल भएको खानेपानी आयोजनामा पनि खानेपानी सुरक्षा योजना किन लागू गर्नुपर्छ? ए वर्षामा पानी सुरक्षित हुन सक्छ, बी पानी मुखसम्म पुर्याउँदा प्रदूषित हुन सक्छ। के भनिरहेछ क्वेसनले हाम्रो? शुद्ध पानी आउने मूलमा हैन, जुन मूलबाट शुद्ध पानी आइरहेछ त्यस्तो खानेपानी योजनालाई खानेपानी किन सुरक्षाको लागि किन सुरक्षा गर्नुपर्छ त्यो कुरा हैन। अब मानव कुनै मूलबाट शुद्ध पानी आइरहेछ हैन, त्यो मूललाई खानेपानी योजनाले किन सुरक्षित राख्न खोज्छ, किन? त ए हैन, ए वर्षाको पानी प्रदूषण हुन सक्छ, वर्षामा पानी प्रदूषण हुन सक्छ, ठिक हैन। त्यसपछि बी पानी मुखसम्म पुर्याउँदा प्रदूषण हुन सक्छ, के हुन्छ पानी अब मुखसम्म आउँदा आउँदा नि प्रदूषण हुन जान्छ, त्यो भएर सी हुन जान्छ है, ए र बी दुवै बोथ। त्यसपछि क्वेसन नम्बर 19मा तल दिएका रोगहरूमध्ये कुन वाटर बर्न डिजिज हो? होइन हैन, यिनीहरूमध्ये के हो वाटर बर्न डिजिज कुन होइन? त्यो amoebic dysentery, B typhoid, C cholera, D tuberculosis है। त के हुन्छ यिनीहरू वाटर हैन, वाटर बर्न डिजिज हो है, यिनीहरू वाटर बर्न डिजिज हो। यो चाहिँ ट्युबरक्लोसिस के हुन्छ वाटर रिलेटेड डिजिज हुन्छ है, त्यो भएर यो डी हुँदैन है। यिनी यो तिनवटै केमा पर्न जान्छ वाटर बर्न डिजिजमा, र यो ट्युबरक्लोसिस के हुन्छ वाटर रिलेटेड डिजिज पर्न जान्छ, त्यो भएर 19को डी हुन जान्छ है। त्यसपछि 20 नम्बर क्वेसन हेर्नु होला, खान योग्य पानीलाई डट भनिन्छ, के भनिन्छ? Pure water, B sparkling water, D potable water, D soft water हैन। त खान योग्य जुन पानी हुन्छ त्यो पानीलाई के भन्छ? पोटेबल वाटर हैन, सी हुन जान्छ पोटेबल वाटर। त्यसपछि क्वेसन नम्बर 21मा पानी सरसफाइ टेक्निसियनले के गर्छ?
त के गर्छ? पानी आयोजनाको मर्मत सम्भार गर्ने, यो गलत हो है। त्यसपछि पाइप लाइनको रेखदेख गर्ने यो काम होइन पानी सरसफाइ टेक्निसियनको। सीमा गाउँका मिस्त्री तथा मर्मत सम्भारकर्तालाई पाइप फिटिङ जोड्ने, बनाउने तालिम दिने र बनाउने बेलामा सघाउने यो काम हो कसको? यो सी हो है, पानी सरसफाइ टेक्निसियनको काम हो, सी हुन जान्छ है। त्यसपछि क्वेसन नम्बर कति छ? 22। 22मा के छ? खानेपानी योजना निर्माण अवधिभर भए गरेका कामको नापजाँच गरी अभिलेख राख्ने किताबलाई के भनिन्छ? अब जुन खानेपानी योजनाको काम जुन अवधिभर काम भइरहेछ त्यसको नापजाँच गरी जुन एउटा किताबमा अभिलेख राख्ने गर्छ त्यो किताबलाई के भन्छ? ए डोर हाजिरी, बी नापी किताब, सी भाइनुट, डी टिप्पणी। त के भन्छ? बी है, नापी किताब बी भन्छ। त्यसपछि क्वेसन नम्बर 23मा औद्योगिक क्षेत्रबाट निस्किने फोहोर पानीको व्यवस्थापन कहाँ गरिन्छ? ए नजिकैको खोलामा, बी ठुलो रिजर्भायर बनाएर, सी फोहोर पानी प्रशोधन केन्द्रमा है। त के हुन्छ? औद्योगिक क्षेत्रबाट निस्केको फोहोर पानीको व्यवस्थापन फोहोर पानी प्रशोधन केन्द्रमा गरिन्छ है, फोहोर पानी प्रशोधन केन्द्रमा गरिन्छ। त्यसपछि क्वेसन नम्बर 24मा इन्डस्ट्रियल सोलिड वेस्टको प्रकार कुन हो? A hazardous solid waste, B non hazardous solid waste है। यो दुईटै हुन जान्छ, बोथ ए र बी दुईटै हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 25मा ढल प्रणाली, जसलाई सुवेज सिस्टम भन्छ हैन, ढल प्रणालीमा मङ्गाल सामान्यतः कहाँ राखिन्छ? ए सोयर पाइपको दिशा परिवर्तन हुने स्थानमा, बी सोयर पाइपको ग्रेडियन्ट परिवर्तन हुने स्थानमा, सी सोयर पाइपको जक्सन रूपमा। माथिको सबै हुन जान्छ है, किनकि यो के हुन्छ सोयर पाइपको दिशा परिवर्तन गर्नको लागि त्यस्तो स्थानमा पनि राखिन्छ यो मङ्गोल भन्ने हैन, जसलाई म्यानहोल भन्छ इङ्ग्लिसमा, म्यानहोल बुझ्नु होला। त्यसपछि सोयर पाइपको के हुन्छ ग्रेडियन्ट परिवर्तन गर्नको लागि पनि त्यहाँ युज गर्ने गर्छ, राख्ने गर्छ हैन। त्यसपछि सोयर पाइपको जक्सनहरूमा पनि यो राख्ने गर्छ म्यानहोलको है। त्यसपछि क्वेसन नम्बर 26मा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका कर्मचारीले कुन बिदा सञ्चित गरी राख्न सक्ने छैन? ए सार्वजनिक बिदा, बी भयप्री बिदा, सी बिरामी बिदा, डी घर बिदा है। त औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका कर्मचारीले के हुन्छ भयप्री बिदा हैन, भयप्री बिदा सञ्चित गर्न राख्न सक्दैन है, बी। त्यसपछि क्वेसन नम्बर 27मा है, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत हाल सञ्चालित औद्योगिक क्षेत्रहरू कतिवटा छन्? 11वटा है, सबै साथीलाई थाहा भएको कुरा होला। यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत हाल सञ्चालित औद्योगिक क्षेत्रहरू 11वटा जम्मा छन् है। त्यसपछि क्वेसन नम्बर 28मा औद्योगिक क्षेत्र नभएको प्रदेश कुन हो? A Sudurpashchim, B Karnali, C Madhesh, D माथिका सबै। त के हो औद्योगिक क्षेत्रसँग हैन, औद्योगिक क्षेत्र नभएको प्रदेश सुदूरपश्चिम प्रदेश हो, ए है, ए हुन जान्छ सुदूरपश्चिम प्रदेश। त्यसपछि क्वेसन नम्बर 29मा व्यवस्थापनको कार्य के हो? ए योजना बनाउने, बी स्रोत साधनहरू एकै ठाउँमा ल्याउने एवं सङ्गठन र कार्यप्रणाली तय गर्ने, सी सही नेतृत्व प्रदान गरी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने। माथिको सबै हुन जान्छ है, यसको 29को डी हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 30मा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड कर्मचारी सेवा शर्त नियमावली अनुसार कर्मचारीको इच्छा भएमा कति वर्ष स्थायी सेवा गरिसके पश्चात स्वैच्छिक अवकाश लिन पाउने व्यवस्था छ? के भनिरहेछ? अब के हुन्छ हाम्रो थायी कर्मचारी साथीहरूले हैन कति वर्ष 58 वर्ष उहाँको उमेर हद हुन्छ हैन, 58 वर्ष पुगिसकेपछि अवकाश आफै मिल्छ हैन, त्यहाँ सरकारबाट नै गभर्मेन्टबाट मिल्ने गर्छ। त्यसपछि के हुन्छ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कर्मचारी साथीहरूले के हुन्छ अब काम गर्दा गर्दै कतिसम्म हैन कति वर्षसम्म काम गरिसकेपछि उहाँले आफै के हुन्छ आफै हैन आफै स्वैच्छिक अवकाश लिन पाउने व्यवस्था छ। कति वर्षमा? 20 वर्षमा है। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका कर्मचारी साथीहरूले 20 वर्ष काम गरिसकेपछि स्थायी रूपमा हैन त्यसपछि आफै उहाँ स्वैच्छिक अवकाश लिन पाउन सक्नुहुन्छ है, सी हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 31मा कम्प्युटरको भण्डारण डटमा हुन्छ? A cable, B mouse, C hard डिस्कमा है। कम्प्युटरको भण्डारण केमा? हार्ड डिस्कमा हुन्छ। त्यसपछि क्वेसन नम्बर 32मा नेपालको सबभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? A Hetauda, B Patan, C Dharan, D Balaju है। बालाजु क्षेत्र चाहिँ नेपालको सबभन्दा पुरानो औद्योगिक क्षेत्र हुन् है। त्यसपछि क्वेसन नम्बर 33मा नेपालको संविधान बमोजिम सङ्घीय संसदमा पहिलो हुने निर्वाचित प्रणाली बमोजिम निर्वाचित हुने जम्मा सदस्य सङ्ख्या कति कायम गरिएको छ? कति? 165 जना, बी हुन्छ है, 165 जना। त्यसपछि क्वेसन नम्बर 34मा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड कर्मचारी सेवा शर्त नियमावली अनुसार कर्मचारीले पाउने बिदा तलको मध्ये कुन हो? अब औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अनुसार के हुन्छ? कर्मचारी सेवा शर्त नियमावली अनुसार कर्मचारीले पाउन सक्ने बिदाहरू के के हुन्? त ए प्रसुति बिदा, बी घर बिदा, सी बिरामी बिदा, यो तिनटै हो है। त्यो भएर यसको डी हुन जान्छ। माथिको सबै यो तिनटै बिदाहरू के हुन्छ? औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका कर्मचारी साथीहरूले पाउन सक्ने पर्ने बिदाहरू हुन् है। त्यसपछि क्वेसन नम्बर 35मा नेपालको संविधानको कुन अनुसूचीमा नेपालको राष्ट्रिय झण्डाको बारेमा उल्लेख गरिएको छ? अनुसूची 1मा है। अनुसूची 1मा के छ? अनुसूची 1मा हैन हाम्रो नेपालको राष्ट्रिय झण्डाको बारेमा उल्लेख गरिएको छ भने अनुसूची 2मा के छ? राष्ट्रिय गानको हैन, राष्ट्रिय गानको बारेमा। त्यसपछि अनुसूची 3मा के छ? राष्ट्रिय निशान छापहरूको बारेमा। त्यसपछि अनुसूची 5मा के छ? सङ्घको बारेमा हैन, सङ्घको बारेमा। त्यसपछि क्वेसन नम्बर 36मा खानेपानी डिजाइन गाइडलाइन बमोजिम प्रति परिवार खानेपानी माग कति रहेको छ हैन। अब क्वेसन नम्बर 36 ले के भनिरहेछ? खानेपानी डिजाइन गाइडलाइन बमोजिम हैन, प्रति परिवार प्रति हैन, प्रति परिवार प्रति खानेपानीको माग कति रहेको छ त 230 लिटर पर हैन डे, 230 लिटर पर डे। यो के हो? खानेपानी गाइडलाइन बमोजिम हैन, डिजाइन गाइडलाइन बमोजिम प्रति व्यक्ति परिवारप्रति 230 लिटर पर क्यापिटा वाटर डिमान्ड आवश्यकता छ, माग गर्ने गर्दछ है। त्यसपछि क्वेसन नम्बर 37मा स्थानीय स्तरमा प्रति व्यक्ति प्रतिदिन पानीको मागलाई केले प्रभाव पर्छ? ए मौसम, व्यक्ति बानी, बी व्यक्तिको बानी, सी पानीको उपलब्धि, डी माथिको सबै हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 38मा ट्युबवेल हैन, ट्युबवेल हेडमा पानी छ तर ह्यान्डल हलुका भई तलमाथि गर्छ, पानी तान्दैन भने के हो? के हुन्छ? ट्युबवेल हाम्रो गाउँघरमा जुन कल भन्ने गर्छ हैन, ट्युबवेलमा के छ? पानी छ हैन, तर ह्यान्डल के हुन्छ? हलुका भएर तलमाथि गर्ने गर्दछ हैन, पानी तान्न सक्दैन, तान्न सकिरहेको छैन हैन। त्यस्तो अवस्थामा के भएको होला त? के हुन्छ? बकेट हैन, बकेट वासर बिग्रिएको हुनसक्छ, ए है, बकेट वासर बिग्रिएको हुनसक्छ। त्यसपछि क्वेसन नम्बर 39मा पानीभित्र संरचना बनाउनु पर्यो भने कुन सिमेन्टको प्रयोग गरिन्छ? त कुन? सी है, क्विक सेटिङ सिमेन्टको। पानीभित्र कुनै संरचना बनाउनु पर्ने छ भने त्यस्तो अवस्थामा क्विक सेटिङ सिमेन्टको आवश्यकता पर्दछ है। त्यसपछि क्वेसन नम्बर 40मा खानेपानी योजना नभई नहुने कम्पोनेन्ट कुन हो? ए स्रोत, B brake pressure tank, C धारा, डी कलेक्सन चेम्बर है। त के हो यिनीहरूमध्ये यो स्रोत नभई नहुने कम्पोनेन्ट हो है ए, किनकि स्रोत भएपछि नै ब्रेक प्रेसर ट्याङ्क हामी बनाउने, धारा लगाउने, कलेक्सन चेम्बर बनाउने हैन। स्रोतै छैन भने हामी कहाँबाट ब्रेक प्रेसर ट्याङ्क लगाएर के काम, धारा लगाएर के काम, त्यो भएर है। त्यसपछि क्वेसन नम्बर 41मा इन्टेक संरचनाको माथिल्लो भागमा रासायनिक मल प्रयोग गरी खेती गरिएमा खानेपानीको गुणमा के असर पर्न सक्छ? अब के भनिरहेछ? इन्टेक मानव यो इन्टेक संरचना होइन, यसको के हुन्छ अलि माथिल्लो भागमा यता कुनै खेती गरिरहेछ हैन, खेती भइरहेछ, त्यस्तो खेतीमा के हुन्छ रासायनिक मल प्रयोग गरिरहेछ हैन। अब यसमा रासायनिक मल प्रयोग गरिरहेछ, त्यस्तो अवस्थामा खानेपानीको गुणमा के असर पर्न सक्छ? त के पर्न सक्छ? नाइट्रिक हैन, नाइट्रेट प्रदूषण हुन सक्छ, नाइट्रेट प्रदूषण हुन सक्छ, ए हुन जान्छ है। त्यसपछि क्वेसन नम्बर 42मा ब्रेक प्रेसर ट्याङ्की बिपिटी को काम के हो?
बिपिटी को काम के हो त? बी हुन जान्छ यसको है। पाइपको थेग्न सक्ने क्षमताभन्दा बढी प्रेसरलाई घटाउने यो काम बिपिटी को हो है। त्यसपछि 43 नम्बर क्वेसन हेर्नु होला साथीहरू। त्यस 43 नम्बरमा के छ? रिजर्भायर ट्याङ्की निर्माण गर्दा गोलाकार ट्याङ्कीको भार वहन क्षमता कम हुने र केही सस्तो हुने है। रिजर्भायर ट्याङ्की निर्माण गर्दा गोलाकार ट्याङ्कीको भार वहन क्षमता हैन के हुन्छ? कम हुने र केही सस्तो पनि हुनेछ है, यो हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 44 मा फेरो सिमेन्ट रिजर्भायर ट्याङ्की आरसीसी रिजर्भायर ट्याङ्कीको तुलनामा के हुन्छ? कमजोर हुन्छ हैन। आरसीसी रिजर्भायर ट्याङ्कीको तुलनामा फेरो सिमेन्ट ट्याङ्की के हुन जान्छ? कमजोर हुन जान्छ, यो स्वाभाविक कुरा हैन, सी। त्यसपछि क्वेसन नम्बर 45 मा वितरण पाइपलाइन डिजाइनको लागि डट लिने गरिन्छ। ए एभरेज डेली डिमान्ड लिने गर्छ है। वितरण पाइपलाइन डिजाइनको लागि एभरेज डेली डिमान्ड लिने गरिन्छ है। त्यसपछि क्वेसन नम्बर 46 मा ग्रामीण खानेपानी आयोजनामा सार्वजनिक धाराहरू निर्माण गर्दा एक अर्काको ठाडो दूरी 50 मिटर भन्दा बढी राखिँदैन भने तेर्सो दूरी डट मिटर भन्दा बढी राखिँदैन। के भनिरहेछ हाम्रो यो 46 नम्बर क्वेसनले? मानौ एक यो ठाउँमा एउटा धारा निर्माण भइरहेछ हैन भने यता के हुन्छ? ठाडो डिस्टान्समा 50 मिटर भन्दा बढी राख्न पाउँदैन है, राख्न दिँदैन 50 मिटर भन्दा बढी है, यस्तो ठाडो डिस्टान्समा हैन। फेरि के हुन्छ? तेर्सो डिस्टान्समा, यस्तो तेर्सो डिस्टान्समा अब यहाँ म एउटा धारा यहाँ लगाएछु भने एउटा धारा यहाँ फिट गर्दा कति हुन्छ? कम्तीमा हैन के हुन्छ? 150 मिटर भन्दा बढी राखिन पाउँदैन है, 150 राखिँदैन, 150 मिटर भन्दा बढी, त्यो कुरा नै भनिरहेछ है। ठाडोको केसमा कति? 50 मिटर र तेर्सोको केसमा के हुन्छ? 150 मिटर भन्दा बढी राखिँदैन है, त्यो भएर यसको बी हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 47 मा सिमेन्टको हाइड्रेसनको लागि के आवश्यकता पर्दछ? त हाइड्रेसन भनेको के प्रोसेस हो? सिमेन्ट र पानी हैन, सिमेन्ट र पानी एक ठाउँमा मिस्दा के हुन्छ? दुईटै बीच रिएक्सन हुँदा हैन, रिएक्सन हुँदा त्यो प्रोसेसलाई के भन्छ? हाइड्रेसन हैन, हाइड्रेसन भन्छ। त्यो भएर सिमेन्टको हाइड्रेसनको लागि के आवश्यकता पर्दछ? त सिमेन्ट छँदैछ र पानीको आवश्यकता पर्दछ हैन, बी ए हुन जान्छ, पानीको आवश्यकता पर्दछ। त्यसपछि क्वेसन नम्बर 48 मा तलको मध्ये कुन एग्रिगेटको प्रकार होइन? ए फाइन है, फाइन एग्रिगेटको प्रकार हो, फाइन एग्रिगेटको प्रकार हो, स्यान्ड पनि एग्रिगेटको प्रकार हो, कोर्स एग्रिगेट पनि के हो? एग्रिगेटको प्रकार नै हो, तर एडमिक्सचर चाहिँ एग्रिगेटको प्रकार होइन है। त्यसपछि क्वेसन नम्बर 49 मा बालुवाको साइज छुट्याउनको लागि कुन टेस्ट गरिन्छ? त स्लम्प टेस्ट है। स्लम्प टेस्ट के हुन्छ? के को लागि? त वर्केबिलिटी पत्ता लगाउनको लागि स्लम्प टेस्ट हामी गर्छौँ है। त्यसपछि सिभ एनालाइसिस के हुन्छ? यो साइज छुट्याउनको लागि हैन। अब के हुन्छ? 4-5 वटा त्यसमा सिभ एनालाइसिस गर्दाखेरि जाली हुन्छ हैन। फर्स्टमा कति साइजको त्यसमा अट्किन्छ है, त्यति साइजको हुन्छ। त्यसपछि सेकेन्डमा कति साइजको हुन्छ, थर्डमा कति, त्यो छुट्याएको हुन्छ। त्यसपछि क्युब टेस्ट के हुन्छ? क्युब टेस्ट हामी यो कतिखेर जतिखेर मसलाहरू युज गर्दाखेरि त्यतिखेर यो क्युब टेस्ट गर्ने गर्छ है। त्यसपछि माथिको यो दुइटै भएन भने के हुन जान्छ? माथिको यो सबै हुन जाँदैन है। त्यही भएर के हुन्छ? साइज छुट्याउनको लागि बी हुन्छ है, सिभ एनालाइसिस टेस्टको आवश्यकता पर्दछ। त्यसपछि लास्ट क्वेसन 50 को इँटाको गारो लगाउन ढुङ्गाको गारो लगाउँदा लाग्ने मसला मोटार भन्दा के हुन्छ? कम लाग्छ है, कम लाग्छ। जति ढुङ्गा के हुन्छ? ढुङ्गाको गारो लगाउँदा र इँटाको गारो लगाउँदा इँटाको गारोमा के हुन्छ? कम लाग्छ है, मोटार भन्दाखेरि कम लाग्छ। यति थियो हाम्रो मोडल सेट हैन, 2079 9 महिना 3 गते सोधेको के हुन्छ? खाना स्यानट्री तर्फ उद्योग व्यवस्थापन लिमिटेड तर्फ हैन, उद्योग संस्था व्यवस्थापन लिमिटेड तर्फ सोधेको मोडल सेट थियो। यति थियो। तपाईँहरू भिडियो हेर्नुहोला सुरुदेखि अन्तसम्म, यस्तै कमेन्ट गर्नुहोला। म फेरि पनि तपाईँहरूको बिचमा नयाँ नौलो केही लिएर आउनेछु। यति भन्दै भिडियोलाई तपाईँहरूले अहिलेसम्म मिसन लोकसेवा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला हैन, त्यसपछि साथीहरूलाई सेयर गर्न नभुल्नुहोला है। यति भन्दै हस्, धन्यवाद।